कक्षा 12 को रिजल्ट बारे आयो निकै खुसीको खबर। कक्षा 12 को रिजल्ट केही समयपछि आउने राष्ट्रिय परीक्षा बोर्डले यसरी जनायो। 2 लाख विद्यार्थी फेल भएको पनि दाबी। कडा नियम साथ पब्लिस हुने राष्ट्रिय परीक्षा बोर्डले यस्तो बतायो। राष्ट्रिय परीक्षा बोर्डले कसरी तयारी गर्दैछ त, अब कसरी पब्लिस गर्छ यस विषयमा पुरा जानकारी अब 4 बजे आउने भन्दै यस्तो दाबी गर्यो। कति जिपिए पास हुने र कति जिपिए फेल हुने यस विषयमा पनि पुरा जानकारी अब राष्ट्रिय परीक्षा बोर्डले यसरी पब्लिस गर्दैछ। अहिले त्यहाँको अवस्था के कस्तो रहेको छ त, अहिले के गर्दै रहेको छ यस विषयमा पनि पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ पछिल्लो समय कक्षा 12 को रिजल्ट बारे नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिले त म एउटा कुरा बताउन चाहे। दर्शकबिन यदि तपाईँहरूले कक्षा 12 को रिजल्ट हेर्न सक्नुहुन्न भने कुन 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 माध्यमबाट र के के एप्सबाट हेर्न सकिन्छ त दर्शकबिन तपाईँले तलको कमेन्ट बक्समा गई कमेन्ट लेख्नुहोस्। त्यसैका आधारमा हामीले भिडियो तयार पार्नेछौँ। दर्शकबिन अब भने लागौँ पुरा भिडियोतर्फ। दर्शकबिन कक्षा 12 को रिजल्ट बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन कक्षा 12 को रिजल्ट आज आउने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ र दर्शकबिन आज 4 बजे आउने भन्दै बोर्डले जनाएको छ। दर्शकबिन रिजल्टमा 2 लाख विद्यार्थी फेल भएको पनि दाबी गर्दै आएका छन् र कडा नियम साथ पब्लिस गर्ने पनि आज बताएको छ। राष्ट्रिय परीक्षा बोर्डले पब्लिसको तयारी गरिरहेको छ र छलफल सकिएपछि आज 4 बजे पब्लिस गर्ने पनि जनाएको छ। दर्शकबिन आज निकै कडा नियमका साथ पब्लिस गर्ने पनि बताएको छ। दर्शकबिन कक्षा 12 को नतिजा 15 भदौभित्र प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी रहेको थियो।
दर्शकबिन कक्षा 12 को नतिजा 15 भदौभित्र प्रकाशन गर्ने राष्ट्रिय
बोर्डका केही पदाधिकारीहरूले 30 13 भदौका दिन पनि नतिजा प्रकाशन गर्ने तयारी भएको भन्दै सञ्चार माध्यमलाई सूचना दिएका थिए। त्यस भने दर्शकबिन तर प्राविधिक काम नसकिएको भन्दै बोर्डले बिहिबारसम्म पनि नतिजा प्रकाशन नगरेको दावी गर्दै आएका थिए। बोर्डले 3 दिनदेखि लगातार नतिजा प्रकाशन हुने भन्दै आइरहेको थियो, तर अन्तिममा आज शुक्रबार जवाब दिने बताएको थियो। त्यसपछि 4 बजे पनि राष्ट्रिय परीक्षा बोर्डले पब्लिस गर्ने जनाएको छ। बोर्डले आफैले ताकेको मिति पनि घुर्सिनु परेको बताएका छन्। नतिजा कहिलेसम्म आउँछ अझै निश्चित नभएको बताएका थिए भने दर्शकबिन आज राष्ट्रिय परीक्षा बोर्डले आज आउने भन्दै बताएका छन्। प्राविधिक काम नसकिएकाले नतिजा प्रकाशनमा ढिलाइ भइरहेको बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिँदै आएका छन्। प्राविधिक काम सकिएको छैन, प्राविधिक साथीहरूले काम गर्नुभएको छ। सबै काम सकिएपछि नतिजा प्रकाशन गर्नुभन्दा 5 घण्टा अगाडि तपाईँहरूलाई जानकारी गराउँछौँ भन्दै बिहिबार अध्यक्ष शर्माले जानकारी दिएका थिए। अहिले नतिजा प्रकाशनमा ढिलाइ हुनुको कारण केही विद्यालयले प्रयोगात्मक तर्फको नतिजा नपठाउनु भएको भन्दै बताएका थिए। केही विद्यालयबाट प्रयोगात्मक तर्फको नम्बर नपठाएको देखिएको पनि बताएका छन्। यता भने कम्प्युटरमा टाइप गर्दा यस्तो देखिएपछि अहिले विवरण माग गरेर इन्ट्री गराउने काम भइरहेको छ, अध्यक्ष शर्माले बताएका छन्। प्राविधिक काम सकिएपछि बोर्डको बैठक बसेर नतिजा प्रकाशन गर्ने पनि उनले बताउँदै आएका थिए। यसपटक नन ग्रेड प्रणाली अनुसार नतिजा प्रकाशन गरिँदैछ। त्यसका लागि सैद्धान्तिक तर्फको छुट्टै नम्बर र प्रयोगात्मक छुट्टै नम्बर राखिनेछ भन्दै बताएका छन्। दुवैतर्फको नम्बर जोडेर विद्यार्थीलाई लेटर ग्रेडिङ सिस्टममा समावेश गरिने अध्यक्ष शर्माले बताएका छन्। गत जेठ 15 देखि 25 गतेसम्म लिएको बोर्डको परीक्षामा 4,10,050 विद्यार्थी सहभागी भएका थिए। बोर्डले पहिलो पटक नन ग्रेडिङ सिस्टममा अनुसार नतिजा प्रकाशन गर्न लागेको बताएका छन्। यो पटक पास हुनका लागि प्रयोगात्मक परीक्षामा 40% र सैद्धान्तिक परीक्षामा 35% भन्दा बढी अङ्क ल्याउने बताएको छ। त्योभन्दा कम अङ्क ल्याएको खण्डमा पुनः परीक्षा दिनुपर्ने बोर्डले जनाएको छ। नतिजा प्रकाशित भएपछि बोर्ड र नेपाल टेलिकमको वेबसाइटबाट नतिजा प्रकाशन हेर्न सकिने बताएका छन्। दर्शकबिन, यसबाट के के कसरी हेर्न सकिन्छ त यस विषयमा भने यो विषय भने अर्को अपडेटमा बताउनेछौँ। दर्शकबिन, कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुनुको कारण केही विद्यालयले प्रयोगात्मक तर्फको नतिजा नपठाएको भन्दै बताएका थिए। केही विद्यालयबाट नपठाउनु भएको कारण प्रयोगात्मक तर्फको नम्बर नपठाएपछि यता कम्प्युटरमा टाइपिङ गर्दा यस्तो देखिएपछि अहिले विवरण माग गरेर इन्ट्री गराउने काम भइरहेको अध्यक्ष शर्माले बताएका थिए। प्राविधिक काम सकिएपछि बोर्डको बैठक बसेर नतिजा प्रकाशन गर्ने निर्णय गरेको पनि बताएका छन्। यसपटक नन ग्रेडिङ प्रणाली अनुसार नतिजा प्रकाशन गरिँदैछ भन्दै बताएका छन्। त्यसका लागि सैद्धान्तिक तर्फको छुट्टै नम्बर र प्रयोगात्मक छुट्टै नम्बर राखिने पनि बताएका छन्। दुवैतर्फको नम्बर जोडेर विद्यार्थीलाई लेटर ग्रेडिङ सिस्टममा समावेश गरिने पनि अध्यक्ष शर्माले बताएका छन्। गत जेठ 15 देखि 25 गतेसम्म लिएको बोर्ड परीक्षामा 4,10,050 विद्यार्थी सहभागी भएको पनि बताएका छन्। बोर्डले पहिलो पटक नन ग्रेडिङ सिस्टमका अनुसार नतिजा प्रकाशन गर्न लागेको बताएका छन्। यो पटक पास हुनका लागि प्रयोगात्मक परीक्षामा 40% र सैद्धान्तिक परीक्षामा 35% भन्दा बढी अङ्क ल्याउने बताएका छन्। त्योभन्दा कम अङ्क ल्याएको खण्डमा पुनः परीक्षा दिनुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। भने दर्शकबिन, नतिजा प्रकाशित भएपछि बोर्ड र नेपाल टेलिकमको वेबसाइटबाट नतिजा हेर्न सकिने पनि बताएका छन्। दर्शकबिन, आज राष्ट्रिय परीक्षा बोर्डले जनाएअनुसार 4 बजे पब्लिस हुने पनि बताएको छ। आज कडाइका साथ पब्लिस हुने र एकैपटक पब्लिस हुने भन्दै बताएका छन्।